एउटै गाडीमा सवार हुनुभएको छ हिजोबाट, होइन? त्यो यात्रा उहाँहरूको हिजो जुन सब गाडीमा सवार भएर यात्रा शुभारम्भ गर्ने सङ्केत दिनुभएको छ नि, अब गन्तव्यसम्म पुग्दा चाहिँ नि यात्रा उहाँहरूको सुरक्षित होस्। अब पुरानाहरूले अति गरे, हेर्नुहोस्, यो राम्रो सङ्केत हो। यदि उहाँहरू राम्रोसँग जान सक्नुभयो भने यही हात त हो नि, भोट हाल्ने हातै यही हो, दिएकै हो। हिजो साँझको भेट जुन भयो, जनताले त्यसलाई शुभ सङ्केतको रूपमा लिएका छन्। इमान्दारीका साथ बोल्नुपर्छ। बालेनजी पनि एउटा टिमबाट घेरिनु भएको छ। पटक पटक भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि यो अवस्थामा आउनुमा अन्य कसैको भन्दा धेरै चाहिँ नि मेहनत र चाहिँ नि के अरे भूमिका चाहिँ नि रविजीको कारणले चाहिँ नि आएको हो। राजा भनेको त देशको लागि रहेछ कि, जनताको लागि पोलिटिकल पार्टी रहेछ, राजा त चाहिँ नि देशको लागि रहेछ कि। ठुला ठुला दलहरूले नै, पूर्व राष्ट्रपतिले नै राजतन्त्रको पक्षमा एडभोकेसी गर्न थालेपछि त झन् चाहिँ नि छिमेकीले त त्यसलाई चासोको रूपमा लिने भयो।
हो।
35 वर्षमा हामीले 30वटा प्राइम मिनिस्टर देख्यौँ। भारतमा अहिले 12 वर्षमा एउटा मात्रै प्राइम मिनिस्टर छ। कार्यकारी राम्रो हुने बित्तिकै सर्लक्क सबै राम्रो हुँदो रहेछ नि त। राज संस्थाको बारेमा मोदीजीले आजसम्म प्रत्यक्ष रूपले बोलेको सुन्या छैन। मोदीको अन बिहाफ बोल्ने मुखहरू धेरै छन्। गोप्य भेटघाट चाहिँ नि हुन सक्छ पनि, होइन, केही हुँदैछ जस्तो मलाई लाग्छ। यो त्यत्तिकै तपाईँको आगो नबलिकन धुवाँ चाहिँ नि आउँदैन। हेर्नुहोस्, नागार्जुनमा बस्न दिएछौँ, धेरै बकबक गर्न थाल्यो भने त्यहाँबाट पनि लखेट्छौँ। तपाईँलाई नै जनताले त लखेटे त। कोही गच्छे अनुसार तपाईँहरू भागा भाग गर्नुभयो, कोही हेली लिफ्ट हुनुभयो, कोही चाहिँ नि गाडीमा नेपाल प्रहरीले सुरक्षा दिएर लग्यो। अझै पनि सत्ताको चाहिँ नि उसमा चाहिँ टाँसिराख्ने सङ्केत उहाँहरूले देखाउन सुरु गर्नु भएको छ। फेरि मुलुकलाई चाहिँ नि बन्धक राख्ने राजनीति अब चाहिँदैन के। हेर्नुहोस्, बालेनजी र चाहिँ नि रविजी मात्रै होइन, सबै मिल्नुपर्छ।
हजुर,
अब पनि देख्नु छ केही बाँकी छ, अब केही तपाईँको हाम्रो लागि र देशको लागि केही पनि होइन। त्यो भेटघाटले कुनै अर्थै राख्दैन। अब बालेनजीको र हर्क साम्पाङजीको अहिलेसम्म कतै पनि आर्थिक चाहिँ नि गैर कानुनी क्रियाकलापमा संलग्न भएको सुन्नु भएको छ? त्यो नै हो कि इमान्दारिताको एउटा ज्वलन्त एक्जाम्पल। पुराना दलका नेताजीहरू जब जब मिल्नु भएको छ नि, राम्रो भएको छ। राम्रो उद्देश्यको लागि उहाँहरूको कहिले पनि भेटै हुँदैन।
कार्यक्रममा हार्दिक स्वागत छ अधिकारीज्यू।
धन्यवाद महेशजी।
अहिले एउटा विशेष चर्चामा छ राजसभा सभापति रवि लामिछाने सहकारी प्रकरणमा 2 करोड 64 लाखमा धरोटीमा रिहा भएसँगै उहाँको भेटघाट बाक्लिएको छ। प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर आएर हिजो रातारात मध्यरातमा बालेन शाहसँग पनि उहाँको भेटघाट भयो। उहाँहरू एउटै गाडीमा सवार गर्नुभयो र पहिलो पटक चाहिँ बाहिर कुरा के आएको छ भने बालेन शाह र रवि लामिछाने बीचमा चाहिँ सुरुवातमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन रवि लामिछाने सघाउने, दोस्रो चरणमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन बालेन शाहले सघाउने र उहाँहरू एउटै गाडीमा बसेको दृश्य पनि देखियो।
हजुर,
6 घन्टा बढी लामो वार्ता भयो, 1 to 1 भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो धेरै पहिलेदेखि नै चर्चाको विषय थियो। यो मुलुकमा अब नेतृत्व युवाहरूको काँधमा जानुपर्छ भन्ने धेरै पहिलादेखि नै सबैको चाहना थियो र अहिले वैकल्पिक शक्ति भएर आएका जति पनि युवाहरू छन् उहाँहरू नै हो अबको नेपालको भविष्य, नेपाली जनताको भविष्य उहाँहरू नै हो।
हो,
र नेपाली जनताको भविष्य चाहिँ लाई सुन्दर बनाउने, हैन, अभिभार बोक्न सक्ने क्षमता भएका पनि उहाँहरू नै, उहाँहरू लगायत युवाहरू जुन वैकल्पिक शक्ति भएर आउनु भएको छ। यो धेरै पहिलादेखि सबै धेरैको चाहना थियो, हैन, नेपाली जनता धेरैको चाहना पनि थियो।
हजुर, रवि बालेन हर्क कुलमान एक ठाउँमा आउनु पर्यो भन्ने।
अब त्यसमा चाहिँ हेर्नु पर्यो, जति पनि व्यक्तिहरूको नाम अहिले अगाडि आएको छ त्यो व्यक्तिमध्ये राम्रो व्यक्तिहरू चाहिँ नि ले हात चाहिँ नि मिलाउनु पर्यो, हैन, अङ्कमाल राम्रो राम्रो युवाहरूको बिचमा हुनु पर्यो, हैन। त्यो धेरै पहिलादेखिको अपेक्षा थियो। हिजोको चाहिँ नि अब दृश्यमा उहाँहरू मिल्ने चाहिँ नि केही आशा चाहिँ नि पलाएको देखिएको छ। एउटै गाडीमा सवार हुनुभएको छ हिजो, होइन। त्यो यात्रा उहाँहरूको हिजो जुन सब गाडीमा सवार भएर यात्रा शुभारम्भ गर्ने सङ्केत दिनुभएको छ नि, अब गन्तव्यसम्म पुग्दा चाहिँ नि यात्रा उहाँहरूको सुरक्षित होस्। यस बेला त हामीले कामना गर्ने नै यही हो। हेर्नुहोस् होइन, अब पुरानाहरूले अति गरे हेर्नुहोस् होइन, पुरानाहरूले अति गरे, अब अझै पनि सत्ताको चाहिँ नि उसमा चाहिँ टाँसिराख्ने सङ्केत उहाँहरूले देखाउन सुरु गर्नु भएको छ। फेरि यो बेलामा ठ्याक्कै अब दुईटा युवाहरू जो चाहिँ मिलोस् भन्ने सबैले चाहना राखेका थिए होइन, अहिले मिलन बिन्दुको करिब करिब नजिक आउनु भएको छ। यो राम्रो सङ्केत हो। यदि उहाँहरू राम्रोसँग जान सक्नुभयो भने हाम्रो त शुभकामना छ। हेर्नुहोस्
हजुर, भनेपछि तपाईँ खुसी हुनुहुन्छ बालेन शाह र रवि लामिछाने एक ठाउँमा आउँदा?
होइन, परिवर्तन हुनु पर्यो। अब चाहिँ नि त्यो पुरानो ढर्रा, सनातनी ढर्रामा होइन, मुलुकलाई चाहिँ नि बन्धक राख्ने राजनीति अब चाहिँदैन के। हेर्नुहोस्, हामीले विश्वास गरेको हिजो त उहाँहरूले नै दिएको हो त भोट, हामीले यही हात त हो नि, भोट हाल्ने हातै यही हो, दिएकै हो हिजो, तर पार लागेन र लाग्दैन पनि। अब हेर्नुहोस्, उहाँहरूबाट केही पनि भएन, आफ्नो लागि भयो भएको छ, केही पनि नभएको होइन, धेरै गर्नुभएको छ उहाँहरूले आफ्नो लागि, आफ्नो नजिकको लागि। हेर्नुहोस् त, एउटा चाहिँ नि प्राइभेट लिमिटेड जस्तो भएको छ सबै दलहरूको के अरे दलहरू जम्मै प्राइभेट लिमिटेड जस्ता भएको छन्।
हो
त्यो भनेको के, आफू त हुनुहुन्छ, छोरा त्यहीँ छ, छोरी त्यहीँ छ, भाइ भतिजा त्यहीँ छन्, बुहारी त्यहीँ छ, हेर्नुहोस् जम्मै त्यहीँ छन्, सबैले चाहिँ नि पद चाहिँ नि ओगटेर बसे। उहाँहरूको लागि त भयो, उहाँहरूले त गर्नुभयो राम्रो एकदमै, तर जनताले के पाए होइन? अब त्यसले गर्दा धेरै उक्ताइसकेका थिए नेपाली जनताहरू। अब अहिले चाहिँ नि अब यो धेरै पहिलादेखि नै होस्, उहाँहरू मिलोस्, युवाहरू मिलोस्, अझ त्यहाँ जेनजीहरूलाई त म त अझ जोड दिन चाहन्छु।
हो
अहिलेको यो अवस्था अरू कसैले ल्याएको होइन, कसैले गफ नदिए हुन्छ, तपाईँहरूले ल्याएको हो, माध्यम तपाईँहरू हुनुभएको छ जेनजी भाइ बहिनीहरू, तर तपाईँ पनि 10 मुखा हुनुभएको छ। कोही एक चाहिँ नि एउटै उसमा चाहिँ नि आएको मैले त देख्दिनँ। हेर्नुहोस्, एउटा जेनजीको भाइको नेतृत्वमा आन्दोलन फेरि सुरु भएको छ।
हो
अब यो के को लागि तपाईँले प्राप्त गरेको आन्दोलनलाई संस्थागत त गर्न सक्नु भएको छैन होइन, गर्नु पर्यो नि पहिला त होइन। यो अवस्था छ, त्यसले गर्दा जे भयो होस्, ढिलै भए तापनि अहिले अलि राम्रो सङ्केत हिजोको उहाँहरूको मिटिङबाट चाहिँ नि भएको छ। हेर्नुहोस्,
हजुर। अब रवि बालेन शाहहरू एक ठाउँमा आउने सङ्केत भइरहँदाखेरिमा अब हर्क साम्पाङ, कुलमान घिसिङ जो नयाँ नयाँ पार्टी खोल्नु भएको छ आफ्नो, अब उहाँहरू वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा आउने सम्भावना के छ? रवि लामिछानेले त भन्नुभएको छ, बाटो खुला गर्नुभएको छ, यदि नयाँ शक्तिहरू एक ठाउँमा आउन तयार छन् भने म सभापतिको पद पनि दाउमा राख्न तयार छु, चुनावसम्मको लागि मात्रै भने म सरी भन्छु भने जसरी उहाँले भन्नुभएको छ। अब बालेन शाहसँग पनि उहाँको संवाद अगाडि बढिसक्यो। अब हर्क साम्पाङ, कुलमान घिसिङहरू पनि राजसभामा वैकल्पिक शक्तिहरू एक ठाउँमा हुने सम्भावना के देख्नु भएको छ?
हर्क साम्पाङजीको खै अब हिजोसम्म पनि उहाँ अब धेरैलाई अप्रिय लाग्ला, तर सही कुरा हो। खै अब गाली गलोजमै चाहिँ नि उत्रिनु भएको छ। मैले त उहाँको बाल के अरे हर्क साम्पाङ होइन, उहाँको बारेमा त मैले नै पटक पटक राम्रै टिप्पणी गर्छु मैले होइन। जे होस् न, उहाँमा अहिलेसम्म हेर्नुहोस् त, एउटा मैले पटक पटक भन्नै पर्छ कि बालेनजीको र हर्क साम्पाङजीको अहिलेसम्म कतै पनि आर्थिक चाहिँ नि गैर कानुनी क्रियाकलापमा संलग्न भएको सुन्नु भएको छ?
छैन।
मैले आजको मितिसम्म पनि मैले सुनेको छैन। त्यो नै हो कि इमान्दारिताको एउटा ज्वलन्त एक्जाम्पल कसैले आजको मितिसम्म दिएको छ भने यी दुईजनाले चाहिँ नि दिएका छन्। यिनका विरोधी पनि छन् नि,
हो
वडाध्यक्षहरू प्रशस्त उहाँहरूको विरोधी छन्। यदि नराम्रो आर्थिक चाहिँ नि गतिविधिमा उहाँहरू मुछिनु भएको भए विरोधीहरूले उहाँलाई छोड्थ्यो। त्यसले गर्दा यो ठुलो उहाँहरूको चाहिँ नि बल हो कि यो। मैले आजसम्मको मितिमा नयाँ आएकाहरूमा पनि उहाँ दुईजना बाहेक अरूमा चाहिँ त्यो स्ट्रेन्थ के मैले देखेको छैन, उहाँहरूमा देखेँ। किनभने 3 साढे 3 वर्ष त गुजारिसक्नुभयो, ठुलो बजेट भएको चाहिँ नि पालिकाहरू हो होइन। त्यसले गर्दा उहाँहरू अब हर्कजी पनि अब मिलेको भए असाध्यै राम्रो। हेर्नुहोस्, अब पूर्वाञ्चलतिर उहाँले पनि एउटा पकड जमाएको चाहिँ नि देखिएको छ।
होइन, अब नेपाल अधिराज्यभरिको यात्रामा त हुनुहुन्छ, तर एउटा कोसँग मिल्दा अहिलेको चाहिँ नि अवस्थामा सहज हुन्छ भनेर उहाँहरू पनि बसेर मन्थन गर्नु पर्यो के, होइन? अलिकति मेच्योर व्यवहार पनि देखाउनु पर्यो यो बेलामा। राजनीतिमा अहिले उहाँको जुन प्रवृत्ति मैले देख्छु नि, होइन, त्यो दीर्घकालीन हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
त्यसले गर्दा हर्कजीहरू पनि अब उहाँहरू एक ठाउँमा बसेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ, किनभने तपाईँहरू मिल्नु भएन, के अरे बालेनजी र चाहिँ नि रविजी मात्रै होइन, सबै मिल्नुपर्छ।
हजुर
मिल्न सक्नु भएन र एक हुन सक्नु भएन भने उहाँहरूकै पोल्टोमा जान्छ फेरि त्यो पुरानोहरूकै चाहिँ नि उसमा बहुमत चाहिँ नि जाने सम्भावना मैले देख्छु। हेर्नुहोस्, यो तपाईँहरू चुनाव केन्द्रित एकता चाहिँ नि हुनुहुन्न नि, फेरि उहाँहरूको जुन छ नि यात्रा एकता जेसुकै भन्नुहोस् न, चुनाव केन्द्रित चाहिँ नि हुनुहुन्न, डिजिटल पुस्ताहरूको भविष्य केन्द्रित चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, त्यो यो चाहिँ नि एउटा मात्रै आम निर्वाचनमा चाहिँ को लागि चाहिँ नि यो एकता मित्रता होइन, यो चाहिँ नि हुनुहुन्न। यो तपाईँको पछिसम्मको लागि होइन, तपाईँ डिजिटल पुस्ताहरूको भविष्यलाई चाहिँ नि सिँगार्ने यात्रा चाहिँ नि लामै जानु पर्छ होइन। त्यसको लागि तपाईँहरू सबै दुईजना मात्र होइन, अझ पनि पात्रहरू हुनुहुन्छ वैकल्पिकको रूपमा आउनु भएको, सबै चाहिँ नि एक हुनुको विकल्प चाहिँ नि मैले अरू कुनै देख्दिनँ। हेर्नुहोस्,
हजुर। पूर्व डिआइज्यू, जस्तो काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचमा पनि हिजो भेटघाट भएको छ। बिहान ती पुराना नेताहरू नेपालको राजनीतिमा लामो समय सत्ताको बागडोर सम्हालेका दुई पात्रहरूको भेटघाट भयो, जो जेनजी आन्दोलनमा सरकारमा रहेको दल काङ्ग्रेस एमाले त्यो पार्टीका सभापति अध्यक्ष भेटघाट गर्नुभयो। बेलुका बालेन शाह र रवि लामिछानेको भेटघाट भयो। बिहान भएको शेरबहादुर देउवा र केपी शर्मा ओलीको भेटघाट र बेलुका भएको बालेन शाह र रवि लामिछानेको भेटघाटको अन्तर के हो?
बिहान भएको भेटघाट चाहिँ नि थप देशलाई लुटौँ भन्नको लागि हो। उहाँहरू पुराना दलका नेताजीहरू जब जब मिल्नु भएको छ नि राम्रो भएको छ। तपाईँ मलाई राम्रो उद्देश्यको लागि उहाँहरूको कहिले पनि भेटै हुँदैन।
देउवा र केपी शर्मा ओलीको भेटघाट राम्रोको लागि होइन।
ओ होइन होइन, त्यो कुनै हालतमा होइन। देखिसकियो त हामीले, अब पनि देख्नु छ केही बाँकी छ, अब केही सत्ताको लागि हो त्यो भेट, अरू केही पनि होइन। एउटा अलिकति चाहिँ नि के अरे विद्यालय लेभलमा पढ्ने विद्यार्थीले पनि बुझ्छ उहाँहरू किन हात मिलाउन जानुभएको छ। तपाईँको हाम्रो लागि र देशको लागि केही पनि होइन। त्यो भेटघाटले कुनै अर्थै राख्दैन। अबको दिनमा कुनै अर्थ हिजोसम्म तपाईँहरूले 3.5 दशक जे गर्नुभयो, अब तपाईँहरूको यात्रालाई लगाम लगाउने ठुलो चाहिँ नि अब्स्टेकल्स चाहिँ नि अब निर्माण हुँदैछ। हेर्नुहोस् होइन, निर्माण हुँदैछ। साँझको भेट जुन भयो जनताले त्यसलाई शुभ सङ्केतको रूपमा लिएका छन्। बिहानको जुन भेट भयो त्यो चाहिँ नि दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, जनताले यसरी बुझेका छन् यो दुईटा भेटलाई। तर अब यो साँझ भएको भेट गर्ने महानुभावहरूले अब बढी बोल्न चाहिँ नि हुँदैन। हेर्नुहोस्, बढी बोल्न हुन्न, गरेर देखाइदिनुहोस्। मैले हिसाब किताब गर्छु, यो गर्छु, वा उसले के भन्छ अर्कोले के भन्छ, त्यो भन्ने होइन। त्यो भन्ने र अब हिँड्न थाल्नुभयो भने हिजोको जस्तै हुन्छ। हिजोको पनि त उहाँहरू बोलेरै सबै बिगार्नु गर्नुभयो के र, होइन, बोलेरै चाहिँ नि समय बित्यो। अब तपाईँहरू नबोल्नुहोस् धेरै, हेर्नुहोस्, नबोल्नुहोस्, गर्नुहोस्, किनभने तपाईँहरूलाई धेरैले आश गरेका छन्। बिहानको भेटलाई दुर्भाग्यपूर्ण भनेका छन्, तपाईँहरूको चाहिँ नि भेटलाई शुभ सङ्केतको रूपमा चाहिँ नि अर्थ्याएका छन् जनताहरूले, होइन। अब तपाईँहरू भेटघाट तीव्र बनाउनुहोस्, नबोलिकन यसलाई यो गर्छु उसलाई यो गर्छु पक तँलाई भन्ने हिसाबले जुन उहाँहरूले बोलिराख्नु भएको छ नि पुरानाहरूले, होइन, त्यसरी नबोलिकन अब तपाईँहरू गठजोड गर्नुहोस्, हात मिलाउनुहोस्, होइन, मिलाउनुहोस् र अघि बढ्नुहोस्।
हजुर
जनताहरूले अब तपाईँहरूकै पक्षमा चाहिँ नि धेरैले चाहिँ नि मतदान गर्ने चाहिँ नि सङ्केत हामी सबै नेपालीहरूले बुझेका छौँ। हेर्नुहोस्,
हजुर। अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटघाटलाई लिएर काङ्ग्रेस र एमाले आउँदो चुनावमा गठबन्धन गर्ने सम्भावना पनि बढेको देखियो।
अब हेर्नुहोस्, यो अदालती प्रक्रियालाई कसरी हुन्छ लम्ब्याउने ध्याउन्नमा हुनुहुन्छ उहाँहरू।
हो, संसद पुनर्स्थापनाको बाटो पनि कुर्दै हुनुहुन्छ।
हो, अब हेर्नुहोस्, अब आज सम्भवतः आज होला त्यो बेलाको प्रतिनिधि सभाको बहुमत सदस्यको हस्ताक्षर लिएर पूरक रिट चाहिँ नि हाल्ने उहाँहरू मुडमा हुनुहुन्छ, सम्भवतः आज हो कि जस्तो लाग्छ।
हो, काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको बाटोमा सँगै जाने भएको छ।
अब कसरी हुन्छ अदालती प्रक्रियालाई, हिजोको रिटकै टुङ्गो लागिसकेका छैन, हेर्नुहोस् हो कि होइन, हिजोकै रिट चाहिँ टुङ्गो लागिसकेका छैन। अब त्यो बहु अङ्कगणितको चाहिँ नि के अरे बलमा हामी पुनः चाहिँ नि हामी बहाली हुन्छौँ है, होइन, अङ्कगणितको चाहिँ नि बलमा होइन हामी बहाली हुन्छौँ भन्ने उहाँलाई लाग्यो होइन।
संसद पुनर्स्थापना
न्यायालयले गर्ने निर्णय अङ्कगणितलाई हेरेर त गर्छ जस्तो मलाई लाग्दैन होइन। त्यो त संवैधानिक कानुनका ज्ञाताहरू ले गर्ने निर्णय भनेको त तपाईँको अङ्कगणितको बलमा त हुन्न होला सायद, के होला जे होला, अब अदालतको व्याख्या चाहिँ नि सुन्न बाँकी नै छ, हेर्न बाँकी नै छ होइन। अब आज उहाँहरू जाँदै हुनुहुन्छ, त्यसको अर्थ के, अदालती प्रक्रियालाई चाहिँ नि लम्बाइराख्ने। हेर्नुहोस्, मैले त्यस्तो चाहिँ नि मनसाय हो कि जस्तो पनि मैले बुझ्छु। हेर्नुहोस्, एकातिर चाहिँ नि निर्वाचन को लागि प्राइम मिनिस्टरले बोलाउने बैठकहरूमा सबै दल चाहिँ नि सहभागी हुने, हिजो पनि हुनुभयो, हिजो पनि के भनिराख्नु भएको छ, विश्वास के अरे विश्वासिलो वातावरण बनाउनुहोस्।
हो हो
त्यो के हो भनेको के हो, विश्वासिलो वातावरण भनेको के हो? म तिनवटा कुरा यहाँलाई म महेशजीलाई भन्छु।
हजुर
सरकार मुख्य अङ्ग भनेको सरकार, सरकार के भन्छ, निर्वाचन को लागि विश्वसनीय वातावरण हामी बनाउँछौँ, निर्वाचन गराउन हामी तयार छौँ।
हो
हो, निर्वाचन आयोग के भन्छ, हामी कुनै पनि हालतमा निर्वाचनमा व्यवधान हुँदैन, मतदान हुने दिनसम्म व्यवधान हुँदैन, हामी तयारी अवस्थामा छौँ। सुरक्षाकर्मी त पहिलेदेखि नै आदेश पाउने बित्तिकै तयारी अवस्थामा हुन्छन्। अर्को कुरो, हराएको के अरे जुन लुटिएको हतियार छ र भागेका कैदीहरू छन् नि, तिनीहरू हिजोको दिनमा मुख्य समस्याको रूपमा थिए हैन।
हो
चुनाव चाहिँ नि बिथोल्ने वातावरण तिनीहरूकै कारण बन्छ कि भन्ने भय थियो। त्यो अवस्था चाहिँ नि कुनै पनि हालतमा आउँदैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। अहिले मुख्य समस्या भनेको यही पोलिटिकल पार्टीहरू नै हुन्। उहाँहरू नै इमान्दार हुनुभयो भने विश्वसनीय वातावरण बन्यो हैन। अब आजको मिति के अरे हिजोको मितिसम्म पनि सबै दलका चाहिँ त्यहाँ जानुभएको छ। आखिर मतदान होस् भन्ने चाहना त चाहिँ नि होला नि सबैको, त्यही भएर जानुभयो। एकातिर चाहिँ नि रिटको चाहिँ नि क्रम निरन्तर छ, आज पनि जाँदैछ, पूरक रिट जाँदैछ।
हो हो।
हेर्नुहोस्, अङ्कगणितको त्यो चाहिँ नि ऊ देखाउन होला हैन, त्यसले त केही अर्थ राख्छ जस्तो छैन। अब मेन कुरो चाहिँ नि अब अदालतको भर्डिक्ट छिटो आयो भने एउटा चाहिँ नि वातावरण चाहिँ नि के अरे धेरै चाहिँ नि मेच्योर हुन्थ्यो कि, अनि बल्ल चाहिँ नि सबै अङ्गहरू चाहिँ नि फङ्सन तदारुकताका साथ चाहिँ नि गर्ने वातावरण बन्थ्यो होइन। अब त्यो कहिले आउँछ व्याख्या अब त्यो हेर्न चाहिँ नि बाँकी नै छ अझै।
अब केशव अधिकारीज्यू, बालेन शाह र रवि लामिछाने मिलिरहँदाखेरिमा उहाँहरूबाट आशा के गर्न सकिन्छ, उहाँहरूले कस्तो बाटो रोज्नुपर्छ, कसरी जानुपर्छ? तपाईँ त नेपालमा अब नेपाल प्रहरीमा लामो समय काम गर्नुभएको, ब्युरोक्रेसी बुझ्नुभएको, राजनीति बुझ्नुभएको, नेपालको राजनीतिमा यी दुई पात्र एक ठाउँमा आइरहँदाखेरिमा अब आशा के गर्न सकिन्छ?
अब हेर्नुहोस्, बालेनजी मेयरको रूपमा राजनीतिमा प्रवेश गर्नुभयो, रविजीभन्दा केही समय अगाडि आउनुभयो उहाँ, रविजी उहाँभन्दा केही समय पछि आउनुभयो। अब आजको मितिसम्म पनि बालेन शाहलाई कसैले पनि औँला उठाएर हैन गलत कामको सन्दर्भमा है, फेरि गलत कामको, किनभने राजनीतिमा त चाहिँ नि सफा त प्राय देखिन्न नि कोही पनि, बिटुलै छन् जम्मै हैन। अब उहाँ चाहिँ नि आजको मितिसम्म पनि उहाँमा चाहिँ नि कुनै पनि दाग लागेको अवस्था चाहिँ नि छैन, मैले देख्दिनँ, यहाँले पनि त्यही नै देख्नुभयो होला। हो, केही कमी कमजोरीहरू चाहिँ नि उहाँका पनि छन् होला छन् होइन, छन् अब जनतासँग चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि सम्बन्ध राख्न चाहनुहुन्न उहाँ।
अभिव्यक्तिका विषयमा उहाँका केही प्रश्नहरू छन्।
उहाँको पनि एकदम नितान्त के अरे सानो टिम रहेछ, त्यो टिमको बाहिर उहाँ पनि आउन सक्नुहुन्न। राजनीतिमा त चाहिँ नि यही टिमले घेरिएर त हिजोको चाहिँ नि अवस्था आएको हो त, हो कि होइन? इमान्दारीका साथ बोल्नुपर्छ। बालेनजी पनि एउटा टिमबाट घेरिनु भएको छ होइन, त्यो टिमलाई चटक्क उहाँले पनि छोड्नुपर्छ। हो, सहयोगी होलान् तर बाहिर पनि आउनुपर्छ होइन। उहाँ केही कमजोरीहरू उहाँको होलान्, छन्, सबैले आलोचना पनि गर्छन्, तर पनि एउटा चाहिँ नि शुद्धता होइन, पोलिटिकल चाहिँ नि क्षेत्रमा प्रवेश गरेको व्यक्ति आजको मितिसम्म पनि होइन कुनै चाहिँ नि दाग बनाउने आर्थिक हिनामिना होइन गलत काममा उहाँ चाहिँ लाग्नु भएको छैन। रविजी उहाँ आएको केही समय पछि राजनीतिमा आउनुभयो, दुर्भाग्यपूर्ण। अब आउँदा आउँदै छोटो समयमा जनताले उहाँलाई चाहिँ हेर्न पाए, लामो हेर्न पाएनन् होइन, छोटो मात्र उहाँलाई चाहिँ हेर्न पाए होइन। अब काम गर्दा गर्दै दुर्भाग्य भन्नुहोस् कि के भन्नुहोस्, उहाँलाई पनि अब राजनीतिमा प्रवेश गर्नुभन्दा पहिलाका केही मुद्दाहरूले चाहिँ नि पछ्याउँदै आयो। अहिले अब न्यायिक चाहिँ नि केसमा ट्रायलमा हुनुहुन्छ उहाँ है। अब उहाँले जसरी छोटो समयमा चितवनबाट राजनीतिक यात्रा प्रारम्भ गरेर जनताको चाहिँ नि ठुलो समर्थन चाहिँ नि उहाँले पाउनुभयो होइन। अब उहाँकै के अरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट हिजोको निर्वाचनमा चाहिँ नि उठेकाहरूले हेर्नुहोस् त नेक टु नेक चाहिँ नि मत चाहिँ नि ल्याएका छन्। जित्नेहरूको 1 नम्बर 2 नम्बर वा 3 नम्बरकै पोजिसनमा रहँदा पनि तपाईँको धेरै राम्रो चाहिँ नि मत ल्याएका छन् होइन। त्यसले गर्दा यो रविजीकै कारणले हो नि आएको त। मैले त पटक पटक भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि यो अवस्थामा आउनुमा अन्य कसैको भन्दा धेरै चाहिँ नि मेहनत र चाहिँ नि के अरे भूमिका चाहिँ नि रविजीको कारणले चाहिँ नि आएको हो। त्यसमा त दुई मतै केही छैन। अब अहिले पनि हामीले छोटो समय मात्र रविजीलाई हेऱ्यौँ, अब अलि लामो समय हेर्न पाए हुन्थ्यो समग्रमा। अहिले झलक मात्र हेऱ्यौँ, ग्लिम्स मात्र हेऱ्यौँ, समग्रमा हेर्न कास्टिङ मात्र हेऱ्यौँ होइन।
कास्टिङ मात्रै हेऱ्यौँ।
अब पुरा चाहिँ नि चलचित्र उहाँ नायक भएर खेलेको चलचित्र 2.5 घन्टा नै चाहिँ नि हेर्न पाए हुन्थ्यो भन्ने जमात छ अहिले ठुलो, हो कि होइन? होइन, त्यही जमातको चाहिँ नि के अरे जगमा टेकेर उहाँले चाहिँ नि अपार समर्थन चाहिँ नि पाएको चाहिँ नि अवस्था छ होइन। त्यही जमातले नै उहाँहरूलाई समर्थन गरिरहेछ। त्यसले गर्दा यो दुईजना चाहिँ नि पात्रहरू फरक फरक पृष्ठभूमिबाट आए तापनि उहाँहरूले चाहिँ नि जसरी जनताको मन जित्ने कुराहरू गरिराख्नु भएको छ होइन, अब त्यो कुरालाई चाहिँ नि व्यवहारमा हुबहु उतार्नको लागि एकपटक हेरौँ न भन्ने कुरा छ होइन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ नि अवसर चाहिँ नि दिउँ, हेरौँ। र उहाँ मात्रै होइन, उहाँहरू जस्तै चाहिँ नि अन्य विकल्पहरू चाहिँ नि अघि चाहिँ नि सरेका छन्, तिनीहरूलाई पनि विश्वासमा लिनु पर्यो। मैले त हिजो त्यो रातिको छलफलमा जेएनजीको चाहिँ नि सुदन गुरुङ पनि हुनुहुन्थ्यो रे होइन।
हजुर,
अब उहाँ मात्रै हुनुहुन्थ्यो कि उहाँका चाहिँ सहयोगीहरू थियो, त्यो त अब हामीले बुझ्ने कुरो भएन होइन। जेसुकै होस्, अब तपाईँहरू एक हुनु भएन भने फेरि हिजोकै जस्तै नियतिमा नेपाली जनता चाहिँ नि अल्झिनु पर्ने चाहिँ हुन्छ। हेर्नुहोस् फेरि
भनेपछि उहाँहरू एक साथमा अब अगाडि बढ्नुपर्छ, देशलाई उहाँहरूले काम गरेर देखाउनुपर्छ, निकास दिने बाटोमा जानु पर्यो।
हो देखाउनुपर्छ, जानु पर्यो हो। अब जनताले चाहिँ नि अहिले चाहेको कुरा पनि त्यही छ हेर्नुहोस् होइन। नभए त ऊ हेर्नुहोस् त पुरानाहरूको छटपट्टि चाहिँ नि हेर्नुहोस् न, 3 महिना भएको छैन, कति सकस छ उहाँहरूलाई हेर्न सकिन्छ। हेर्नुहोस् त दौडा दौड्छ, आज कहाँ भेटघाट, भोलि कहाँ भेटघाट, पर्सि कहाँ भेट्ने भन्ने यो आतुर छ हेर्नुहोस् सबैलाई। हेर्नुहोस् त्यो किन बुझेकै छौँ हामीले सबै। सत्ताबाट बेदखल हुनुहुन्छ उहाँहरू, अहिले छटपटाहट छ, एकदम गाह्रो छ। फेरि उहाँहरूका चाहिँ नि त्यो चाटुकारहरूले पनि दबाब दिइरह होलान्, हो कि होइन? धेरैको रोजगारी गुम्या छ नि अहिले त, रोजगारी गुम्या छ, दलाली गुम्या छ होइन। नन स्टेट एक्टरहरू जुन छ नि भूमिगत, हेर्नुहोस् तिनीहरूको चाहिँ नि ठेक्कापट्टा गुम्या होला, धेरै सकस छ नि त्यहाँ पनि। त्यसले यो उहाँहरूलाई सकसमै चाहिँ नि राखिरहन दिने हो भने तपाईँहरू इमिडिएटली के अरे हात मिलाउनुहोस् अब चाँडोभन्दा चाँडो।
सुझाव चाहिँ के दिनुहुन्छ पूर्व डिआइज्यू? तपाईँ त अब अलिकति नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको र निकासको बाटो पनि देख्नुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर,
बालेन शाह र रवि लामिछाने एक ठाउँमा आइरहँदाखेरिमा तपाईँको सुझाव चाहिँ के हो उहाँहरूलाई?
होइन, उहाँहरूलाई सबैभन्दा पहिलो दायित्व त उहाँहरूलाई चाहिँ नि के, पहिलो दायित्व उहाँहरूको के हुन आउँछ भने तपाईँहरू जस्तै सम्भावना बोकेका र हिजो क्षति त्यत्रो क्षति चाहिँ नि पुगेको जेनजी भाइ बहिनीहरू पनि एउटा पोलिटिकल एजेन्डा बोकेर अगाडि आएका छन्।
तपाईँले दिन सक्ने सुझाव? हो।
उहाँहरूको एक्लो प्रयासले मात्रै हुँदैन, किनभने बहुमत जहाँ पनि बहुमतकै कदर हुन्छ र बहुमतले नै धेरै सम्भावनाहरूलाई साकार गर्छ हो। त्यसले गर्दा यी समूहहरूलाई पनि सँगसँगै लिएर जानु सबैभन्दा ठुलो कुरो है। यी समूहहरूलाई पनि तपाईँले एउटै चाहिँ नि उसमा राख्नुहोस्, एउटै डालोमा तपाईँहरू बस्नुहोस्, योजना बनाउनुहोस्, त्यो योजना चाहिँ नि के अरे कार्यान्वयन गर्ने रणनीति बनाउनुहोस् होइन, रणनीतिका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। चुनाव केन्द्रित रणनीति होइन, चुनाव केन्द्रित योजना होइन, दीर्घकालीन डिजिटल युवाहरूको भविष्यसँग त्यो रणनीतिहरूको मिलाप गराउनुहोस्, अगाडि बढ्नुहोस्। र मुख्य कुरा इमान्दारिता पहिलो शर्त हुनुपर्छ। पहिलो शर्त भनेको इमान्दारिता नै हो। हिजो पनि राजनीति गर्ने चाहिँ नि जुन पात्रहरू चाहिँ लाई हामीले मतदान गरेर जितायौँ नि, उहाँहरू चाहिँ नि आर्थिक पारदर्शितामा चाहिँ नि चुर्लुम्म, उहाँहरूले त्यो आर्थिक पारदर्शिता देखाउनै सक्नु भएन, दलालहरूले घेरिएर बस्नुभयो। मेन कुरो हेर्नुहोस् महेशजी, दलालहरूले बिचौलियाहरूले घेरेर बस्नुभयो, बाहिरको अवस्थासँग उहाँहरू वाकिफ हुनु भएन, जानकार हुनु भएन। तपाईँहरूमा पनि नयाँहरूमा पनि टिम राम्रो छैन भन्ने चाहिँ नि समाचार आउँछ बेला बेलामा। हामीले पनि बुझेका छौँ तपाईँहरूको पनि टिमका पात्रहरू राम्रा छैनन्, हेर्नुहोस् त्यो पक्कै हो। तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडि बढ्दै जाँदा तपाईँको टिम पनि फिल्टर गर्नुहोस्। तपाईँहरूको टिममा पनि धेरै अपराधका चाहिँ नि के अरे कृत्यमा संलग्न भएका व्यक्तिहरू छन् भनेर सुनिन्छ, मिडियामा पनि हामीले चाहिँ नि पढ्छौँ। त्यस्ता व्यक्ति यदि छन् भने, हो भने साँच्चीकै मिडियाले कभर गरेको विषय सत्य हो भने तपाईँहरू त्यो टिमलाई चाहिँ नि छोड्नुहोस्। तपाईँले टिम राम्रो बनाउन सक्नु भएन भने जहिले पनि व्यक्ति राम्रो छ तर टिम चाहिँ नि भ्रष्ट भइदिँदा राम्रो व्यक्ति पनि त्यही श्रेणीमा चाहिँ नि परेको हामीले देखेका छौँ। त्यसले गर्दा के अरे रविजी, बालेनजी, अरू कोही आउनुहोला, तपाईँहरूको टिममा अहिले भएका पात्रहरू धेरै अधिकांश चाहिँ नि फोहोरी छन्, हटाउनुहोस्। नयाँ नयाँ योजनाका साथ नयाँ जनमत लिन तपाईँ जानुभएको छ भने तपाईँको टिम पनि नयाँ चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्
अब अर्को विषय चर्चामा रहिराखेको विषय के हो भने यहाँ राजसंस्थाको विषय छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एउटा टेलिभिजन अन्तर्वार्तामा ऋषि धमलासँग राजा ज्ञानेन्द्र शाहलाई म सम्मान गर्छु, उहाँले जनताले चाहेको छैन भनेपछि आफ्नो श्रीमतीलाई बोकेर गाडीमा राखेर उहाँ राजगद्दी छोडेर जानुभयो, देशमा तरल अवस्था भइराख्यो भने नेपालमा राजसंस्था आउँदैन भन्ने के छ र भनेर जसरी उहाँले भन्नुभएको छ।
हजुर हो
अर्कोतिर राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण, नरेन्द्र मोदीसँग भेटघाट भयो भन्ने विषय, यसले हेर्दाखेरिमा यता सेनाले पनि मुख खोलेको विषय, सेनाले पनि राजसंस्थाको विषयमा अभिभावक हाम्रो राजसंस्था हो भनेर जसरी भनिराखेको छ, पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर सेनापतिले दिएको सम्बोधन, यी लगायतका सबै विषय हेर्दाखेरिमा राजसंस्थाको विषय बहसमा आइराखेको छ।
हजुर
कसरी हेर्नुहुन्छ यसलाई?
महेशजी, हिजो बानेश्वरबाट चुनाव लड्दा पूर्व राष्ट्रपतिज्यूको श्रीमान मदन भण्डारीज्यूले राजालाई ललकारेको होइन, श्री पेज खोलेर आऊ भनेर हो कि होइन?
हो,
समाचार त हामीले अझ पनि त्यो आवाज, त्यो उहाँको भाषण हाम्रो कानमा गुन्जिरहेछ आजको मितिसम्म पनि।
त्यसो त गणतन्त्रमा दुई पटक राष्ट्रपति पनि हुनुभयो नि त विद्या भण्डारी त।
पूर्व हो। अनि विद्या भण्डारीज्यू आफू पनि श्रीमानसँगै चाहिँ नि राजाहरूको खिलाफ होइन त अभिव्यक्ति। हिजो ठ्याक्कै उहाँहरूले राजतन्त्रलाई स्पेसै दिन हुन्न कुनै पनि हातमा बोल्ने पात्र होइन। अहिले उहाँले नै 2 दिन अगाडि ऋषि धमलाजीको अन्तर्वार्तामा के अरे राजा बिनाको राष्ट्रको परिकल्पना हुन सक्दैन रहेछ भन्ने मनसाय प्रकट हुने गरेर चाहिँ नि बोल्नुभयो हो।
हो हो
ठुला ठुला पोलिटिकल पार्टीहरूका जिम्मेदार नेताहरू, इभन शेखर कोइरालाजी समेत
हो,
ले चाहिँ नि अब राजतन्त्रको बारेमा एडभोकेसी गर्दै हिँड्नु भएको छ अहिले।
राजालाई किन नराम्रो भन्ने त्यस्तो भन्नुभएको छ।
हो किन भन्ने हो
राजालाई हामी राजै भन्छु म त उहाँलाई भन्नुभएको छ।
मैले 2-3 हप्ता अगाडि भनेको थिएँ कि मैले यसो मूल्याङ्कन गरेर राजा भनेको त देशको लागि रहेछ कि होइन, पोलिटिकल पार्टीहरू जनताको लागि पोलिटिकल पार्टी रहेछ, राजा त चाहिँ नि देशको लागि रहेछ कि। मैले त्यो अर्थमा बुझेँ। अहिले सबैलाई त्यो कुराले घोचिरहेछ हेर्नुहोस्, धेरैलाई राजा नै आउनुपर्छ भनेर एउटा शक्ति भइसक्यो। 2 वर्ष अगाडि 15-20 जनाले घेरिनुहुन्थ्यो उहाँहरू मन्दिरमा, एयरपोर्टमा जाँदा जहाँ जाँदा। अहिले हेर्नुहोस् त कति सङ्ख्या, एउटा शक्ति नै भइसक्यो एउटा, होइन, शक्तिको रूपमा उहाँहरू अगाडि आउनु भएको छ।
हो
अहिले जनमत पनि बढिरहेछ, छिमेकी देशहरूले पनि निकै नजिकबाट चासो दिएर चाहिँ हेरिरहेछन्। अब किन हो, उहाँ तीर्थाटनमा जानुभयो हो कि अथवा त्यहाँको कुनै स्रोतको निम्तो पाएर चाहिँ नि जानुभयो हो कि, त्यो दुवै हुनसक्छ होइन। अब मोहन भागवतलाई आरएसएसको चाहिँ नि नेता अध्यक्षलाई चाहिँ नि भेट्नुभयो अरे उहाँले भन्नाले उहाँ त्यो कुरा पनि आइरहेछ होइन।
हो, त्यो कुरा नि आइराखेको छ। हो
जेसुकै होला, अब अरू बेला चाहिँ नि अब राजा जाँदाखेरि त चर्चा हुन्थ्यो भने यो बेला त ठुला ठुला दलहरूले नै पूर्व राष्ट्रपतिले नै राजतन्त्रको पक्षमा एडभोकेसी गर्न थालेपछि त झन् चाहिँ नि छिमेकीले त त्यसलाई चासोको रूपमा लिने भयो।
हो,
अर्को कुरो महेशजी, भारतले चिनभन्दा पनि भारतलाई अझ बढी चाहिँ नि नेपालको चाहिँ नि भू राजनीतिको बारेमा किन चिन्ता छ भने नेपालमा अनरेस्ट भयो भने भारतलाई त्यसले प्रत्यक्ष रूपले चाहिँ असर पार्छ हेर्नुहोस् होइन। विश्वमै उदाइरहेको राष्ट्र छ अहिले, तेस्रो अर्थतन्त्र बन्न गइरहेको छ भारत होइन। अहिले कुनै पनि मञ्चमा भारत बिनाको, भारतको उपस्थिति बिनाको मञ्च चाहिँ नि बन्नै सक्दैन। अहिले दुईटा शक्ति राष्ट्र भए तापनि अर्को पनि छ नि रुस होइन। दुईटा तपाईँको मजबुत विश्व वर्ल्ड पावर भए तापनि रुस पनि छ। अहिले तिनटा यो चाहिँ सुपर पावरहरूले कुनै पनि विषय केन्द्रित कुनै पनि फोरमहरू बनाउँदाखेरि भारतको अपरिहार्य सहभागिता खोज्छन्। हेर्नुहोस्, भारत त्यो हैसियतमा पुगिसक्यो। हामी कहाँ छौँ? 35 वर्षमा हामीले 30वटा प्राइम मिनिस्टर देख्यौँ। भारतमा अहिले 12 वर्षमा एउटा मात्रै प्राइम मिनिस्टर छ। त्यो पनि चाहिँ कसैले पनि खोट लाउन त्यत्रो अर्थतन्त्र छ हेर्नुहोस् भारतमा। हुन त उहाँसँग अडानी र चाहिँ नि के अरे अर्को व्यापारी ठुलो के अरे उहाँसँग चाहिँ नि विशेष गरेर अडानीसँग उहाँको विभिन्न चाहिँ नि के अरे साँठगाँठको बारेमा चर्चाहरू हुन्छ होइन।
मुकेश अम्बानी।
त्यो त अब राज्य सञ्चालनमा यस्ता कुराहरू नआउने होइन, तर यत्रो ठुलो अर्थतन्त्र भएको देशमा मन्त्रीमण्डल नै चाहिँ नि हेर्नुहोस् न कति 5 दर्जनभन्दा पनि ज्यादा छ। कसैले कुनै एउटा मन्त्रीले भ्रष्टाचार गरेको त मैले सुनेको छैन। विपक्षी दलहरू एक एक चाहिँ नि कमजोरी खोतलेर हिँडिरहेछन्। यदि पाउने हो भने छोड्थ्यो? छोड्दैन नि। त्यसले गर्दा त्यसरी एउटा चाहिँ नि प्राइम मिनिस्टर राम्रो हुने बित्तिकै, कार्यकारी राम्रो हुने बित्तिकै सर्लक्क सबै राम्रो हुँदो रहेछ नि त। एकपटक अहिलेको प्राइम मिनिस्टरले बोल्नु भएको थियो नि, र अब उहाँले त अलि चाहिँ नि अब धेरै नै बोल्नु भयो कि त्यो बेला होइन, उहाँले के भन्नुहुन्थ्यो, मुहान सफा भयो भने भ्रष्टाचार हुन सक्दैन होइन, 5 दिनमै सबै ठिक हुन्छ।
हो
उहाँले भनेको फेरि ठिक हो, उहाँले भनेको ठिक हो। त्यो कुरा चाहिँ नि भारतको हकमा चाहिँ नि लागू भए जस्तो लाग्छ कि मलाई। हाम्रो देशमा त अब छोडिदिउँ होइन, लागू चाहिँ नि भए जस्तो लाग्छ। त्यसले गर्दा भारतले नेपालमा कुनै पनि किसिमको अनरेस्ट नहोस् भन्ने चाहन्छ हेर्नुहोस् होइन। अहिले त्यहाँबाट चाहिँ नि बङ्गलादेशको चाहिँ नि यो जुन पार्ट 2 आन्दोलन छ नि होइन, पार्ट 1 ले पनि विध्वंसै पार्यो, हाम्रो जस्तै पार्यो।
हो
पार्ट 2 आन्दोलन हिजो मात्र एउटा फेरि हादीलाई त गोली हानेर ऊ गर्यो होइन, त्यसैको कारणले गर्दा अहिले बङ्गलादेश जलिरहेछ।
हो
हिजो मात्र एउटा अर्को विद्यार्थी नेतालाई पनि सुट गरेको छ हेर्नुहोस् है, हिजो मात्र। अहिले के अरे हताहत चाहिँ नि भएको छैन क्यारे होइन, उपचार चाहिँ नि हुँदैछ। भनेपछि यो अनरेस्टको चाहिँ नि असर तपाईँको छिमेकमा पनि पर्ने पक्कै छ। हेर्नुहोस्, हिजो चाहिँ नि पूर्वी पाकिस्तानलाई टुक्राएर बङ्गलादेश चाहिँ नि बन्दाखेरि तपाईँको भारतको पनि ठुलो समर्थन थियो नि, के सहयोग थियो नि, हो कि होइन महेशजी? ती कति 3800 4000 चाहिँ नि सेना गुमायो भारतले।
हजुर,
अहिले पनि जलविद्युतको क्षेत्रमा, खाद्यान्नको क्षेत्रमा, अन्य क्षेत्रमा, टेक्सटाइलको क्षेत्रमा अहिले पनि भारतको चाहिँ ठुलो योगदान कहाँ छ? बङ्गलादेशमा छ। तर अहिले त्यो दुई देशको बिचमा त्यो शेख हसिनाको कारणले गर्दा एकदमै तपाईँको भारत विरोधी के अरे तीव्र असन्तुष्टि छ त्यहाँ। अब भारतलाई चिन्ता के भन्दाखेरि नेपालको भूमि रोहिङ्गाको आवरणमा पाकिस्तानले फेरि त्यसमा खेल्न सक्छ हैन। तपाईलाई थाहा होला 1-1.5 वर्ष कति वर्ष अगाडि भारतको स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा हो कि गणतन्त्र दिवसको पूर्व सन्ध्यामा रोहिङ्गा शरणार्थीलाई चाहिँ नि प्रयोग गरेर त्यहाँ टेररिस्ट एक्टिभिटी चाहिँ हुन लाग्थ्यो। हेर्नुहोस्, धन्न सुरक्षाकर्मीले त्यो व्यक्तिलाई न्याप गर्यो। न्याप गर्ने बित्तिकै तपाईँको अनिष्ट हुनबाट जोगियो। भारत त्यहाँदेखि तेस्रो अर्थतन्त्र बन्ने क्रममा त भारतमा चाहिँ कुनै पनि अप्रिय अवस्था नहोस् भन्ने भारतले चाहन्छ। त्यसको लागि त छिमेकी त्यो पनि अब हाम्रो 26वटा जिल्ला चाहिँ नि टच गर्छ भारतसँग, 1800 कति 80 होइन किलोमिटरमा 26वटा जिल्ला चाहिँ नि हाम्रो टच गर्छ।
हो।
भारतलाई जहिले पनि नेपालमा शान्ति होस् होइन, भारत कहिले पनि चाहिँ के अरे नेपालको भूमि कहिले पनि अनरेस्ट नहोस् भन्ने चाहन्छ। अब
राज संस्था चाहिँ चाहन्छ चाहन्न भारत नेपालमा?
हेर्नुहोस्, राज संस्थाको बारेमा मोदीजीले आजसम्म प्रत्यक्ष रूपले बोलेको सुन्या छैन। भित्री रूपमा चाहिँ नि के रणनीति बनाएर उहाँ बस्नु भएको छ थाहा छैन। तर मोदीको चाहिँ नि नेपालको राजतन्त्रको बारेमा मोदीको अन बिहाफ बोल्ने मुखहरू धेरै छन्। ती मुखहरू अहिले बेला बेलामा बोल्छन्। त्यसमा चाहिँ एउटा मुख त भरपर्दो मुख त चाहिँ आदित्यनाथ पनि हो, योगी आदित्यनाथ पनि, उहाँले त खुलेरै बोल्नुहुन्छ। अब मोदी त्यो तहको नेता भएको हुँदा होइन, अब विश्व राजनीतिमा सन्तुलन पनि त कायम राख्नु पर्छ नि होइन।
तपाईँको त भेटघाट पनि भएको रहेछ नि नरेन्द्र मोदीसँग।
त्यो
म पछाडि पृष्ठभूमिमा फोटो हेर्दैछु, नरेन्द्र मोदीसँग तपाईँको ह्यान्डसेक समेत भएको रहेछ।
ए हो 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 नरेन्द्र मोदीसँग हो
नरेन्द्र मोदीको आशयमा नेपालमा राज संस्था पुनर्स्थापनाको कुराहरू पनि यहाँ चर्चामा छ र राजा ज्ञानेन्द्र शाहले नरेन्द्र मोदीलाई भेट्नुभयो भन्ने विषय पनि छ। यो चाहिँ के होला? अब भारत नेपालमा राज संस्था चाला नचाला?
होइन, त्यसको होइन, भागवतजीसँग चाहिँ नि भेट गर्नु भएको बारेमा त समाचारै आयो क्यारे होइन, समाचारै फोटो पनि मैले त हेरेको छैन, तर आयो भनेरै मिडियाकर्मी साथीहरूबाटै मैले सुनेको थिएँ।
हो
तर मोदीजीसँग प्रत्यक्ष रूपले भेटघाट चाहिँ नि भएको हो कि होइन थाहा छैन। भएको हो भने अब त्यो त कत्रो समाचार बन्थ्यो होला होइन, अब त्यो फोटै आउँथ्यो होला। जे होस् गोप्य भेटघाट चाहिँ नि हुनसक्छ पनि होइन, किनभने उहाँ पनि हिजोको त्यत्रो चाहिँ नि तपाईँको राजा नै हो नि देशको होइन, राष्ट्रिय एकताको प्रतीकै हो नि उहाँहरू त होइन। त्यो नाताले भेट्नु कुनै चाहिँ नि आश्चर्य हुँदैन होइन, भेटघाट चाहिँ नि हुन पनि सक्छ। तर संक्षिप्तमा भन्नुपर्दा राजतन्त्र नेपालको लागि अपरिहार्य छ है भन्ने चाहिँ नि चर्चा अहिले बाक्लै रूपमा चलेको चाहिँ नि बुझिन्छ।
हजुर। पूर्व राष्ट्रपतिले टेलिभिजन अन्तर्वार्तामा गएर राज संस्थाप्रति गरेको सहानुभूति, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राजा ज्ञानेन्द्र शाह सिलगढीमा गएर भयो भनिएको भेटघाट र सेनाले मुख खोलेको विषय, यो संजोग मात्रै कि केही हुँदैछ भन्ने?
होइन, केही हुँदैछ जस्तो मलाई लाग्छ। यो त्यत्तिकै तपाईँको आगो नबलिकन धुवाँ चाहिँ नि आउँदैन हेर्नुहोस् होइन, आगो नबली धुवाँ आउँदैन। अब अहिले देखे के जम्मैले देखिसके, सर्लक्क जनताको नासो ल तपाईँहरूले अब यसलाई सुरक्षित राख्नुहोस् भनेर छोडेर आफै मोटर चलाएर गएको यही आँखाले सबैले आफ्नो आँखाले देखेका छन् हेर्नुहोस् होइन। अब आखिर जसलाई सुम्पेर गए नि उनीहरूले दिए के त, त्यो पनि जनताले बुझे। अब अब डिजिटल युवाहरू कै कारणले गर्दा मुलुकमा अहिले चाहिँ नि धेरै परिवर्तन भएको हो र त्यही युवाहरूको सङ्ख्या अहिले नयाँ हेर्नुहोस् त, नयाँ चाहिँ नि मतगणना भयो के अरे होइन, मतगणना होइन सरी के अरे नयाँ नामावली आयो नि अहिले, मतदाताको नामावली करिब करिब 11 लाख आयो के अरे होइन, 10 लाख समथिङ आयो।
हो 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 न हो हो
त्यसमा अधिकांश चाहिँ नि डिजिटल युवाहरू छन्। हेर्नुहोस् कति वर्षदेखि चाहिँ छुट भएको नामावली अहिले आएको छन्। डिजिटल युवाहरू के पुरानातिर जालान्? हिजो उहाँहरूले के भन्नुभयो? नागार्जुनमा बस्न दिएछौँ, धेरै बकबक गर्न थाल्यो भने त्यहाँबाट पनि लखेट्छौँ। तपाईँलाई नै जनताले त लखेटे त। कोही गच्छे अनुसार तपाईँहरू भागा भाग गर्नुभयो, कोही हेली लिफ्ट हुनुभयो, कोही चाहिँ नि गाडीमा नेपाल प्रहरीले सुरक्षा दिएर लग्यो, हेडक्वार्टरमा लगेर राख्यो। तपाईँहरूकै कारणले हेडक्वार्टरमा चाहिँ नि अशान्ति भएको थियो, हेडक्वार्टरको चारैतिर बाहिर, तर प्रहरीले चाहिँ नि तपाईँहरूलाई सुरक्षा दिएर बचाएको हो। प्रहरी बरु घाइते भए, प्रहरी दिवंगत भए, मारिए होइन, तर तपाईँहरूलाई केही हुन दिएन। हेर्नुहोस्, तर तपाईँहरूले दिनुभयो के? नेपाली जनताले, राज्यका विभिन्न निकायहरूले तपाईँहरूको लागि त दिए, दिनुसम्म दिए, तर तपाईँहरूले केही दिन सक्नु भएन। त्यही भएर हो अहिले तपाईँहरूकै पार्टीको हिजोको दुई पटक राष्ट्रपति हुनुभएकी होइन विद्याजीले पनि बोल्नु भएको छ, विभिन्न राजनीतिक दल जसले चाहिँ नि हिजो अब देशमा राजतन्त्र निषेध, कुनै पनि हालतमा चाहिँ नि राजतन्त्रको हामी अब परिकल्पना पनि गर्दैनौँ भन्ने आज तपाईँहरूकै मुखबाट चाहियो है त्यो संस्था भन्ने आवाज चाहिँ नि आएको छ।
हो, तरल अवस्था भइराख्यो भने नेपालमा राजसंस्था आउँछ भन्नुभएको छ।
हो महेशजी, फेरि यति भनिरहँदा म तपाईँलाई क्लियर चाहिँ नि गरिदिन्छु, आजको मितिसम्म पनि म न राजावादी हो, न राजाको प्रवक्ता हो, न कुनै पनि यो नयाँ दल पुराना दल म कसैको सदस्य छैन है आजसम्म।
तर राजा हुँदाखेरिमा सेनाले पनि एउटा चाहिँ अभिभावक भएको महसुस गरेको, प्रहरीले पनि महसुस गरेको। तपाईँ त राजाको पालामै प्रहरी सेवामा हुनुहुन्थ्यो नि त। राजा हुँदाखेरिमा प्रहरीमा काम गर्दाको सान र अहिलेको अवस्था त तपाईँ चिन्नु भएको छ।
हस्तक्षेप हुँदैन थियो। हेर्नुहोस्, मैले पनि राजतन्त्रको बेलामा अब त्योभन्दा पहिला पनि हामी सिनियरबाट पनि हामी सुन्थ्यौँ के, किनभने सिनियरले त हामीभन्दा धेरै भोग्नु भएको छ नि होइन, उहाँहरूबाट पनि सुन्थ्यौँ। अलिकति पोसाकको मर्यादा थियो, पोसाकलाई मान्थे होइन, सुरक्षाकर्मी पनि के अरे डराउँथे होइन, डराउँथे इन the sense के भन्दाखेरि गल्ती गर्न हुन्न है होइन, किनभने उहाँहरूले पनि प्रहरीलाई कहिले पनि आफ्नो निजी कामको लागि चाहिँ नि युज दुरुपयोग भनौँ न नगरेको अवस्था त्यो हुँदाखेरि अलिकति डर चाहिँ नि मनमा राखेर काम हुन्थ्यो। अहिले त डर सर सबै उहाँहरूले भत्ताभुङ्ग पारे तापनि सुरक्षाकर्मीमा अझ पनि अनुशासन छ। हेर्नुहोस्, अनुशासन छ अहिले पनि। कहीँ अनुशासन छ भने नेपाल प्रहरीमा छ, सुरक्षाकर्मीहरूमा छ भनौँ न समग्रमा। हेर्नु,
सेनासँग राजाको सम्बन्ध चाहिँ के हो तपाईँले बुझेको?
अब हेर्नु दुई सय कति 47 वर्ष होइन, एउटा यो देशलाई एकीकरण गरेर यो अवस्थामा ल्याउने त त्यही संस्था हो, उहाँहरूकै पुर्खाहरू हो होइन।
राजा र सेनाको सम्बन्ध
त्यही बेलादेखि नै विभिन्न नाममा शाही नेपाली सेना चाहिँ नि राज दरबारसँग प्रत्यक्ष रूपले गाँसिएको थियो होइन। तर पनि चाहिँ नि सेनाले बेला बेलामा हेर्नुहोस् त इमान्दारिता देखाएको छ। राजाले चाहिँ नि राजगद्दी छोडेर जाँदा पनि सेनाले कुनै किसिमको उहाँको फेभरमा हस्तक्षेप गरेन। अहिले जेनजीको आन्दोलनमा पनि होइन, जेनजीको आन्दोलनमा पनि त्यो बेला त नेपाली सेनाले चाहेको भए त जे पनि हुन सक्थ्यो नि। संवादलाई नै चाहिँ नि के अरे तपाईँको प्रायोरिटीमा राख्यो होइन आर्मीले। संवाद गरेरै भए पनि सबैलाई एउटा टेबलमै ल्याएर चाहिँ नि होइन मिलाइदियो भनौँ न आर्मीले। अब त्यो अलिकति त्यो संस्थाप्रति अब सेनाको पनि माया त हुन्छ नै होइन, यत्रो वर्षदेखि चाहिँ नि काम गरिआएको सेना होइन, राजाकै सुरक्षामै त हो नि उहाँहरूको त के अरे नारायणहिटीमा गणै हुन्थ्यो क्यारे होइन, ठुलै सङ्ख्यामा हुन्थ्यो।
हो।
त्यसले गर्दा राजतन्त्र को चाहिँ नि एउटा गहनाको रूपमा पनि चाहिँ नि आर्मी थियो त्यो बेला होइन। अब अहिले त जनताको हो, त्यो बेला पनि जनताको पनि थियो नि, थिएन त। तर आरोप के लाग्थ्यो भने नेपाली सेना भनेको शाही सेना हो भन्थ्यो नि, त्यो बेलाको त हो। तर अहिले चाहिँ नि निष्पक्ष भूमिकामा छ। हेर्नुहोस्, अब माया भन्ने कुरो त होइन, यसो सानिध्यता त सबैसँग चाहिँ नि हुन्छ नै। जेसुकै भए तापनि अब अहिले चाहिँ नि दलहरू, ठुला दलहरूले फेरि पुरानै लयमा जाने चाहिँ नि सङ्केत दिइसकेका छन्। हेर्नुहोस्, पुरानै लयमा हामी जानुपर्छ र सत्ता हिजो हामीले जुन हाम्रो पकडबाट गुमेको छ नि, त्यो पकडमा हामीले चाहिँ नि कमान्ड गर्नुपर्छ है फेरि भनेर लागिरहेको अवस्थामा अब तुरुन्त चाहिँ नि वैकल्पिक शक्ति भनेका युवाहरू चाहिँ नि अब तुरुन्त चाहिँ नि मिलेर आफ्नो गतिविधि देखाउन चाहिँ नि विलम्ब गर्न हुँदैन।
हजुर, अब अन्त्यमा पूर्व डिआइज्यू, जेनजी युवाहरू मिराज ढुङ्गाना लगायतका युवाहरू एकता घोषणा सभा गरेर अहिले सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ होइन, सरकार चुनाव गर्ने भन्दैछ र दलहरू आफ्नै रणनीतिमा छन्, संसद पुनर्स्थापनाको बाटो कुरेर बसिरहेको छ एमाले र सँगै दुर्गा प्रसाई होइन अब जन्मसङ्ग्रहमा जानुपर्छ नभए विद्रोह हुन्छ भन्दै हुनुहुन्छ। यो अवस्थामा देशको बाँकी परिदृश्य चाहिँ यहाँले के देख्नु भएको?
राम्रो प्रश्न महेशजी सोध्नुभयो तपाईँले। जस्तो जेनजी भाइहरूबाटै सुरु गरौँ। जेनजी युवाहरू अहिले युटर्न लिएको देख्दा म पनि अचम्म, म मात्रै होइन, धेरै चाहिँ नि अहिले मिडियाहरूमा यही कुरा जेनजीहरूको चाहिँ यो युटर्नको बारेमा चर्चा चाहिँ नि हुन्छ कि। त्यो के भन्दाखेरि पहिला उहाँहरूले यो जुन अप्रत्याशित तपाईँको उपलब्धि उहाँहरूको पोल्टोमा आयो नि, यो उहाँहरूले कल्पना पनि गरेको विषय थिएन, हो थिएन नि। उहाँहरूको जब सत्तामा चाहिँ नि उहाँहरू आउनुभयो, आएपछि उहाँहरूको एकल माग थियो। मुख्य मागमा चाहिँ नि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी हो, एउटा माग यो थियो। अर्को चाहिँ नि सुशासन र भ्रष्टाचार नियन्त्रण हो, यो माग हो नि खास गरेर।
हो
अब भ्रष्टाचारको सम्बन्धमा त मैले सोचे भन्दा पनि अहिलेको सरकारले गरिरहेकै जस्तो मलाई लाग्छ। त्यो मैले किन भने भन्दाखेरि दुई चारवटा भ्रष्टाचारका फाइलहरू जुन हिजोको सरकार हुँदाखेरि बन्द थियो नि, ती व्यक्तिहरू आजको मितिमा हिरासतमा छन् होइन।
हो
यो सुरुवात चाहिँ नि मैले राम्रै चाहिँ नि देख्छु, किनभने यो सरकारको मुख्य टार्गेट भनेको त चाहिँ निर्वाचन हो। त्यही पनि जेनजीको मागलाई सम्बोधन गर्ने हेतुले उहाँहरूले विभिन्न फाइलहरू अगाडि चाहिँ बढाइरहेको जस्तो मलाई लाग्छ होइन। अनि अर्को कुरो तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको मागबाट उहाँहरू अचानक सर्वपक्षीय सरकारमा कसरी युटर्न लिनुभयो, सबै जनताहरू, धेरैजसो जनताहरूले आश्चर्य मानेको यही बिन्दुमा छ। हेर्नुहोस् के हो, कसको चाहिँ नि इसारामा यो माग चाहिँ नि आयो भनेर सर्वत्र चाहिँ नि चासोका साथ जनताले हेरिरहेका छन्। हेर्नुहोस्, साँच्चीकै यो माग हो र यो सरकारले यो बेलामा उहाँहरूले यो उठाएको माग चाहिँ नि पुरा गर्ने हैसियत राख्छ? राख्दैन, राख्दैन नि होइन। अब किनभने यो त्यो अवस्था आउला, तर कोर्टको पहिला व्याख्या त आउनु पर्यो, कोर्टले निर्णय सुनाउनु पर्यो यो विषयमा, जुन विषयको रिट परेको छ। त्यसपछि मात्र उहाँहरूले यो माग चाहिँ नि उठाएको भए जायज देखिन्थ्यो। एउटा मागबाट उहाँहरूले राजनीति यात्रा सुरु गर्नुभएको छ, 3 महिनाको बिचमै धेरै मागहरू उहाँहरूले अगाडि सारिसक्नु भएको छ। के हो त जेनजी को हो त मेन जेनजी को हो त? एउटा जेनजी आजको मितिमा सरकारकै चेयरको वरिपरि घुमिरहेको देख्छु, त्यही जेनजी चाहिँ नि अर्को जेनजी फेरि अहिले हिजोबाट चाहिँ नि त्यो बाटिकामा आन्दोलनमा गएको देख्छु। जनता दिग्भ्रमित भए, जनताले कुन जेनजी असली कुन जेनजी, तपाईँहरूको त वक्तव्य आउनु पर्यो, हामी यो यो हो है, हामी यो यो हो। जनता अन्यलमा परे, तपाईँहरूकै साथीले तपाईँहरूको चाहिँ नि सँगसँगै अँगालो हालेर हिँड्ने साथीको आत्मा रोइरहेछ अहिले। लास जुन पहिलो दिन त्यत्रो क्षति भयो नि, उहाँहरूको आत्मालाई शान्ति दिन पनि तपाईँहरूले निकाल्नु पर्यो विज्ञप्ति, हामी एक छौँ है, हाम्रो माग यो हो है, हामी इमान्दार छौँ है, हामी कसैको इसारामा यो 3 महिनामा यो 3टा 4वटा 5वटा 7वटा माग हामीले अगाडि सारेको होइन है, यो हाम्रै चाहिँ नि जेनजीहरूको चाहिँ नि एकमुष्ट माग हो है, आउनु पर्यो वक्तव्य। जनता त चाहिँ नि तपाईँको दोधारमा परे, जेनजी भाइ बहिनीहरू नै चाहिँ नि को हो जेनजी, को हो जेनजी भनेर एक आपसमा चाहिँ नि हेर्ने अवस्था आउनु भनेको दुर्भाग्यपूर्ण होइन। त्यसले गर्दा तपाईँहरू अब क्लियर हुनुहोस्, तपाईँको मिसन के हो, तपाईँहरू आजको मितिमा पनि क्लियर हुनुहुन्न। अब जानुहोस्, तपाईँहरू युवाहरू मिल्नुहोस्। हामीलाई अब त पुरानो सत्ता हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको तपाईँहरू नै हो। इमान्दारीका साथ चाहिँ नि अगाडि बढ्नुहोस्। यसको चाहिँ नि अर्को विकल्प मैले देख्दिनँ।
हस्, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।